चाडपर्वको अवसरमा हुने गरेको कृतिम अभाव, कालोबजारी, अस्वाभाविक मूल्यवृद्धिलाई रोक्न मन्त्रालय तथा मातहतका निकायबाट हुने गरेको बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन तथा सुपथ मूल्य पसलहरूको मुलुकको विभिन्न स्थानमा विस्तार गर्न नेपाल सरकार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने एउटा छ। अर्को 2 नम्बरमा समितिको 2081 9/4 गतेको 18औं बैठकबाट देहाय बमोजिमको निर्देशन मन्त्रालयलाई भएकोमा हालसम्म पनि कार्यान्वयनको अवस्था समितिलाई जानकारी प्राप्त नभएकोले पुनः जानकारीका लागि पत्र लेखी पठाइने भन्ने कुरा छ। त्यस्तै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्णयअनुसार समितिले देशका केही जिल्लाहरूमा गरिएका बजार अनुगमन र सरकारी निकायबाट भए गरेका अनुगमन कार्यको पनि अनुगमन गर्दै गर्दा सङ्घ, प्रदेश र स्थानीय तहका विविध प्रकारका अनुगमन सम्बन्धी कानुन, नीति, मापदण्ड र कार्यविधिमा एकरूपता नभई अनुगमनको कार्य प्रभावकारी नभएको तर्फ समितिको गम्भीर ध्यान आकर्षण भएको छ। अतः यी यस्ता विविध कानुनी प्रावधानहरूमा एकरूपता कायम गर्न तीनै तहबीच समन्वयकारी भूमिका निर्वाह गरी प्रभावकारी रूपमा अनुगमन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न के कस्तो कार्य गर्नुपर्छ सो सम्बन्धी कानुनी प्रावधान, जनशक्ति, बजेट, प्रविधि लगायतका विषयमा विस्तृत कार्ययोजना तयार गरी समितिमा उपलब्ध गराउन केन्द्रीय बजार अनुगमन समितिलाई निर्देशन दिने। अर्को बुँदा, उपभोक्ताको हक हित संरक्षणका लागि वस्तुहरूको आपूर्ति व्यवस्था, मूल्य, गुणस्तर, शुद्धताको अनुगमन वा सुपर्यवेक्षण सम्बन्धी कार्यको सुनिश्चितताका लागि हाल मौजुदा कानुनहरूमा के कस्तो संशोधन गर्नुपर्छ र के कस्ता कानुनको आवश्यकता छ सो सम्बन्धी विवरण समितिलाई उपलब्ध गराउन नेपाल सरकार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। बजार अनुगमनलाई प्रभावकारी बनाउनका लागि पर्याप्त दक्ष जनशक्ति व्यवस्था गर्नु आवश्यक रहेको तर्फ समितिको ध्यानाकर्षण भएको छ। अतः दक्ष जनशक्तिको अभाव सम्बन्धी समस्या समाधानका लागि के कस्तो काम कारवाही गर्नुपर्छ सोको जानकारी समितिलाई उपलब्ध गराउन नेपाल सरकार उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने भन्ने।
हाम्रो बजार अरू हिसाबले पनि प्रभावित हुन्छ। खुला सीमा छ, खुला सिमानाका कारणले पनि बजार प्रभावित भइ नै रहन्छ। त्यसैले हाम्रो निगरानी, हाम्रो अनुगमन या अरू प्रणालीगत रूपमा हामीले सुधार गर्नुपर्ने कतिपय पक्षहरू छन्। ती हुँदाहुँदै पनि यी कारणले, खुला सीमाका कारणले पनि बजार प्रभावित भएको हुन्छ। यी बजार प्रभावित हुनुको कारण को सन्दर्भमा सरकार सचेत छ। त्यसमा हामीले अपनाउनु पर्ने सावधानी, जनताप्रतिको उत्तरदायित्व, जनतालाई सहज सुलभ आपूर्तिको श्रृङ्खलालाई व्यवस्थित गर्ने प्रश्नमा सरकार अत्यन्त जिम्मेवार छ, सजग छ भन्ने कुरा पनि म सम्मानित यो समितिमा राख्न चाहन्छु। अहिले मैले थोरै यहाँ चाहिँ उठाइएका प्रश्नहरूमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग देशभरि जम्मा अहिले 1,50,000 मेट्रिक टन क्षमता भएको भण्डारण क्षमता रहेको छ। यसमा चाहिँ अहिलेसम्म यो संस्थाको तर्फबाट 26वटा जिल्लामा 119वटा स्थानमा नेपाल सरकारको अनुदानमा ढुवानी सेवा पनि व्यवस्था गरिएको छ। यसै गरी 25,000 मेट्रिक टन र सार्क खाद्य ब्याङ्कमा 8,000 मेट्रिक टन गरी कुल 33,000 मेट्रिक टन खाद्यान्न मौजदात कायम गर्नुपर्ने यो हाम्रो अहिलेसम्मको व्यवस्था हो। यसमा 11,000 मेट्रिक टन हामीसँग अहिले पनि सुरक्षित छ र 12,000 मेट्रिक टन हामीले अहिले चाहिँ त्यो प्रक्रियामा अगाडि बढाएका छौँ। यसै गरी सागर ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत मुलुकको न्यूनतम 6 महिनाको माग धान्ने सक्ने गरी नुन भण्डारणको व्यवस्था मिलाइएको छ र दुर्गम जिल्ला 17वटा जिल्लाका 61वटा स्थानमा स्थानीय मागका आधारमा नेपाल सरकारको अनुदान ढुवानी पनि को व्यवस्था मिलाइदिएको छ। पेट्रोलियम 7 दिन हामीसँग स्टक हुन्छ, डिजेल 12 दिन हुन्छ, मट्टीतेल 26 दिन हुन्छ, हवाई इन्धन 6 दिनको माग धान्न सक्ने गरी नेपाल आयल निगम सँग हाम्रो झन्डै 90,990 किलोलिटर भण्डारण क्षमता रहेको छ। जहाँ अनुगमन गर्नुपर्ने हो त्यहाँ पहिला नै मेसेज फरवार्ड हुन्छ। अब त्यसपछि के को अनुगमन होला? संयन्त्रको व्यवस्था यस्तो खालको छ। त्यसैले यसलाई चाहिँ हामी अलिक भरपर्दो संयन्त्रलाई कसरी प्रभावकारी बनाउने यो कुरामा पनि अझ हामी उपभोक्ताको हितसँग सम्बन्धित संस्थाहरूबाट पनि अस्ति मात्रै हामी यो विषयमा पनि यहाँहरूलाई सुझावको माग गरेका छौँ। यसलाई कसरी गर्नुपर्ने हो त? सरकार संयन्त्रले साँठगाँठ भइरहने, मिलोमतो भइरहने प्रश्न यहाँहरूले औँल्याइराख्ने, तर अनुगमन गर्दाखेरि वस्तु चाहिँ त्यो अखाद्य वस्तु फेला नपर्ने या अनेक खालका चाहिँ साँठगाँठले गर्दाखेरि यो प्रभावकारी बन्न सक्छ।